Good afternoon, नमस्ते श्रोता, welcome to the station of the nation Radio Kantipur, radio राष्ट्रको। मेरो नाम हो आशिष, कार्यक्रमको नाम हो के छ नेपाल र यो मङ्गलबारको के छ नेपालको पहिलो हाफलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। घर रङ्गाउने सोच्दै हुनुहुन्छ भने कसैको भविष्य रङ्गाउन सक्नुहुन्छ रिलायन्स पेन्ट्सको खरिदमा। हरेक लिटरको खरिदमा 1 रुपैयाँ जानेछ बाल मन्दिरको सुनौलो कोषमा, होइन त गङ्गाजी? सपनाको सपना सुनौलो, यस्तै अर्थमा जाउँ, अर्थमा। श्रोता कार्यक्रम सुन्दै हुनुहुन्छ, मसँग अब बिताउनु हुनेछ 2 घन्टा र मसँग प्रविधिमा हुनुहुन्छ हाम्रो गङ्गाराम पाण्डेज्यू। उहाँ हुनुहुन्छ, मलाई बेला बेलामा ढच्याक ढच्याक दिइरहनुहुन्छ बाहिरबाट, गीत सङ्गीत बजाउने उहाँकै हातमा छ। त्यस कारणले गर्दा गीत राम्रो बजे नबजेको चाहिँ जति पनि कम्प्लेन छ उहाँलाई आउनुपर्छ, मलाई होइन। तपाईँको चाहिँ मैले कल लिन्छु, 5541906 मा डायल गर्नुहोस् नम्बर र फेसबुकमा पनि आफ्नो मेसेज छोड्न सक्नुहुन्छ। के कस्ता गीत सङ्गीत छन् आजको के छ नेपालमा, त्यसको जानकारी पाऊँ मैले नै बनाएको यो झलक मार्फत। सुनिहाल्नुभयो श्रोता, आज के छ नेपालमा रहेका गीत सङ्गीतको झलक। प्लेलिस्टबाट कुनै पनि तपाईँलाई गीत मनपर्छ भन्ने तपाईँलाई थाहा नै छ प्रक्रिया, त्यसको लागि चाहिँ डायल गर्नुपर्छ तपाईँले 5541906 र फेसबुकमा पनि मेसेज पठाउन सक्नुहुन्छ, तर रिक्वेस्ट चाहिँ हामी फोन लाइनबाट मात्रै लिने गर्छौँ। र 2 हप्ते नियम त तपाईँलाई थाहा नै होला, त्यस कारणले गर्दा अघिल्लो हप्ता कल गर्नुभएको छ भने नगर्नुहोस्, अर्को हप्ता तपाईँको रिफ्रेसमेन्ट भएर फेरि पनि तपाईँ लाइनमा आउन सक्नुहुन्छ 5541906 को लाइनमा। आजको लागि भने पहिलो कलर को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्ते दादा।
नमस्ते, के छ हालखबर?
मेरो ठिकै छ।
यो चाहिँ हाम्रो आर्यन सिग्देलको भाइ आयुष सिग्देल जस्तो लाग्यो हो।
ठ्याक्कै चिन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
के छ त, के गर्दै हुनुहुन्छ अहिले?
म त अहिले भर्खर नुहाएर यहाँ आगो तापेर बसिराखेको, एकदम धेरै त होइन, जाडो जाडो छ, नुहाएपछि झनै धेरै जाडो भयो, आगो तापेर बसिराखेको छु।
पहिले पानी तताएर नुहाउनु भएको भए हुन्थ्यो, नुहाइसकेपछि किन आगो ताप्न जानुभयो होला?
होइन, चिसै पानीले नुहाइदिएको।
चिसो तर हो है, नुहाउनलाई चाहिँ चिसै पानी ठिक हो के।
चिसै पानी ठिक हुँदो रहेछ, पानी तताएर नुहायो भने झन् धेरै जाडो हुन्छ क्या, नुहाइसकेपछि नुहाइसकेपछि झन् धेरै जाडो हुन्छ, बरु चिसै पानीले नुहायो भने अनि अलिक त ठिक लाग्छ।
चट्ट लाएर चाहिँ बाल्टीमा चिसो पानीले जगले उभाएर टक्क टाउकोबाट कोला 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 काँसी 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 हरगङ्गे काँसी भन्दै नुहाउँदा कति मजा आउँछ है।
एकदमै मजा आउँछ नि, एकदम चिसो चिसो हावा चलिराखेको छ, जाडै छ।
म त जाडोमा के भन्छु भने बिहान उठेर बिहान नुहाउनुहुन्छ भने चिसो पानीले नुहाउनु, तपाईँको निन्द्रा भन्ने कुरा कहाँ भाग्छ भन्ने कुरा थाहा हुन्न है।
हजुर हजुर।
लाएर काँसी काँसी हरगङ्गे गर्दै होइन त आयुषजी?
हजुर हजुर।
भनेपछि अहिले त न्यानो न्यानो हुनुहुन्छ,
अनि यहाँ नै छ, म त आगो तापेर मजाले तपाईँको प्रोग्राम पनि सुन्दैछु, आगो ताप्दै बसिराखेको छु।
दिउँसै आगो ताप्नु पर्ने चिसो छ है आज।
एकदम जाडो भयो क्या नुहाएपछि, अनि त्यहाँदेखि तापिदिएको।
ल ठिक छ, अब तत्ताउनको लागि चाहिँ एउटा डान्सिङ नम्बर रोज्नुहुन्छ कि के गर्नुहुन्छ गीतमा?
मलाई त्यो विपुल छेत्रीको गीत छ जस्तो लागेको छ, त्यही बजाइदिनु।
छ यो गीत छ, यो गीत सुनाउनु पर्दाखेरि 10 जना साथीहरू को कसलाई सुनाउने?
फर्स्ट अफ अल तपाईँ अनि अगाडि हुने ह्यान्डसमलाई अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि मेरो दिदी शारदा आचार्य चाहिँ बिरामी हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्छु। अनि दिदी हुनुहुन्छ गोमा पोखरेल अनि दिका आचार्य, अनि अनलाइनबाट सुन्ने सम्पूर्ण साथीहरूलाई अनि जति पनि मलाई सिग्देल भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीहरूलाई एकदमै मिस गरेको छु। मैले कसैलाई पनि बिर्सेको छैन भन्दै okay bye bye।
Okay bye bye आयुषजी, न्यानो गरेर बस्नुहोस्। यो जाडो महिनामा नुहाइसकेपछि तातो तातो हुनुपर्छ, फेरि रुगा खोकीले समात्यो भने त्यस्तै नै हो। त्यस कारणले गर्दा उहाँ त आगो ताप्दै हुनुहुन्छ। श्रोता तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँको हाल खबर सुनाउनुहोस्। 5541906 डायल गरेर यतिखेर राख्न चाहन्छु के छ नेपालको आजको लागि पहिलो साङ्गीतिक कोसेली गाउँदै हुनुहुन्छ the very famous Bipul Chhetri र गीतको बोल रहेको छ मन। Welcome back to के छ नेपाल अन रेडियो कान्तिपुर। सुन्नुहुन्छ आशिषको साथमा। पहिलो हाफलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। घर रङ्गाउनुहोस्, कसैको भविष्य रङ्गाउनुहोस्, तपाईँको हातमा छ। प्रत्येक लिटरको खरिदमा 1 रुपैयाँ जानेछ बाल मन्दिरको के कोषमा हो?
सुन सपना कोष हो, गङ्गाजीलाई कण्ठ भइसक्यो यहाँ यो एक घन्टाको समयमा एड सुन्दा सुन्दा सपना कोष भनेर उहाँ पनि सोच्दै हुनुहुन्छ जस्तो छ। घर रङ्गाउने, तर त्योभन्दा पहिला बनाउनु पऱ्यो, त्योभन्दा पहिला जग्गा किन्नु पऱ्यो, जग्गा किन्नलाई पैसा कमाउनु पऱ्यो, पैसा कमाउनु जाहिर खानु पऱ्यो, त्यही भएर जाहिर खान आउनु भएको छ उहाँ कान्तिपुरमा। यतिखेर मेसेज लिन चाहन्छु रञ्जन कैलाशज्यूको, उहाँ हुनुहुन्छ साउदी दम्मामबाट, लेख्नुहुन्छ अब बज्ने गीत सबै साथीहरूमा मिठो सम्झना भन्दै सुनाउन चाहन्छु। त्यस्तै सरू छिलिङ हुनुहुन्छ के छ नेपाल मिडिया ग्रुप भोजपुरबाट र डेडिकेट गर्नुहुन्छ अब बज्ने गीत विवेक चामलिङ दाईलाई, त्यस्तै खसम खालिङ दाई, गणेश हाङमाङ, सुशील खड्का, विशाल मोक्तान, पुण्य औजा, रिता राई, हिरालाल राई, सञ्जीव कार्की र हेमराज अग्रवाल राई र अन्य साथीहरू पनि हुन्छ, तर 10 जनाभन्दा बढी म गइनँ किनभने हाम्रो कलरहरूलाई पनि त्यही नै रहेको छ सिलिङ। अङ्कित मगर हुनुहुन्छ सप्तरीबाट, अल फेसबुक फ्रेन्ड्सलाई सङ इन्जोय गर्नुहोस् है भन्नुहुन्छ। त्यस्तै रञ्जना रन्जु हुनुहुन्छ धनकुटाबाट, अपकमिङ सङ एफएम सुनेर बस्नुहुने सम्पूर्णलाई र हजुरहरूलाई पनि है त भन्नुहुन्छ। Thank you so much. त्यस्तै डिके सुब्बा हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ धनकुटादेखि, play the song as your choice, okay bye भन्नुहुन्छ, thank you. त्यस्तै ए अर्जुन खड्का, अर्जुन रहेछ उहाँको नाम, छुट्याएर लेख्नु भएको छ, अर्जुन खड्का हुनुहुन्छ गौरधारा झापाबाट र लेख्नुहुन्छ upcoming song is dedicated to my friends Nishchal, Nirmala, Goma, Nabina, Saru Chamling, Miskal Mira, Manisha Adhikari, Yogen Tajpuriya, Khagen Timsina, Karina Magar and to all my nearest and dearest friends. 10 जना गनेर लेख्नु भएको छ, यस्तो हो नि त तरिका। त्यस्तै साथी हुनुहुन्छ हाम्रो आर्नल्ड मिलन हुनुहुन्छ, मसल्स पनि त्यस्तो रहेछ कि क्या हो, डल्ले सल्ले भने जस्तो उहाँ हुनुहुन्छ ललितपुरदेखि नै। ओहो ललितपुरदेखि हुनुहुन्छ भने त आउनुहोस् न आर्नल्डजी, तपाईँ कस्तो हुनुहुन्छ एकचोटि हेर्नु पर्यो। लेख्नुहुन्छ wanna dedicate upcoming beautiful song to my beautiful friend Usha Rai and my lovely mama भनेर लेख्नुभएको छ। मामाज बोय हुनुहुन्छ हाम्रो मिस्टर आर्नल्ड मिलन। त्यस्तै विप्लव बिजु हुनुहुन्छ समर्पण मिडिया ग्रुप बाट, उहाँ अहिले कतारमा हुनुहुन्छ। उहाँले चाहिँ विमल, करिना, रमिला, निश्चल, नबिना, अनमोल, मिसकल, मिरा, सरोज सुब्बा, सबु राई, अभागी सबिना लगायत आफ्ना सम्पूर्ण साथीहरूलाई सम्झन चाहनुभएको छ। यतिखेर राख्न चाहन्छु हाम्रो DJ on the technical hot seat Gangaram पाण्डेज्यूको पनि इच्छामा र तपाईँहरूलाई पनि सुनाउने बेला भइसकेको छ गीत अर्को। यो गीत रहेको छ द हम्मा सङ, नाच्नुहोला यसमा यो जाडो महिनामा हम्मा हम्मा भन्दै इन्जोय। Welcome back. बाहिर यसो गइरहेको त सिरिरिरिरिरि हावा चलिरहेको रहेछ श्रोता। जाडो त यहाँ पनि जाडो छ, भित्र आएपछि आनन्द भयो, मुटु नै तात्ने गरेर यहाँ चाहिँ न्यानो छ हाम्रो अफिसभित्र। एनिवेज के गर्दै हुनुहुन्छ? 55 41 906मा डायल गरेर बताउनुहोस् मलाई के छ नेपाल सुन्दै हुनुहुन्छ, जसलाई प्रायोजन गरेको छ यो पहिला आफूलाई रिलायन्स पेन्ट्सले। यतिखेर लिन चाहन्छु हाम्रो दोस्रो कलरलाई, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, यसो जानिहालौँ। हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, अमृता राई भोजपुरबाट।
अमृता राईज्यूको त पालो आएको छैन नि त, होइन?
हजुर,
तपाईँको पालो आएको छैन, त्यस कारणले गर्दा अर्को हप्ता कल गर्नु भयो छैन।
आयो नि 2 हप्ता भयो।
दुई हप्ता, यो
प्रमिस हो क्या, अस्तिको हप्ता नि मैले गरिनँ।
दोस्रो हप्ता हो। अब ठ्याक्क दुई हप्ता कटेपछि टक्क लाएर गर्नुहोला तपाईँले चाहिँ हामीलाई कल।
हो नि, प्रमिस हो क्या।
दुई हप्ता नियम त मान्नु पऱ्यो नि त होइन? पुस 12मा उहाँले कल गर्नुभएको थियो, अब यो अस्तिको हप्ता र यो हप्ता कटेपछि अब आउँछ नि पालो। So that is the rule. के छ नेपाल मङ्गलबारको दिनको चाहिँ। अर्को कलर कोही हुनुहुन्छ भने उहाँलाई स्वागत गरौँ। Hello,
Hello, good afternoon Ashu sir.
ओ good afternoon sir, के छ हाल खबर?
एकदम ठिक छ।
के गर्दै हुनुहुन्छ?
म बसिरहेको।
बसिरहनु भएको छ?
हजुर हजुर।
अनि जाडो कतिको छ त नि?
जाडो हिजो र आज चाहिँ अलिकति कम लागेको छ मलाई त।
है म त भर्खर यसो बाहिर कौसी गएको त सिरिरिर भइहाल्यो नि मलाई त, भित्र दौड्दै आएँ म।
है, चिसो हावा चलिहाल्यो नि त त्यहाँ डाँडामा।
मौसम त मनपर्छ कि, तर सिरिङ्ग सिरिङ्ग जिउ हुन्छ नि जाडोले, हावा लागेको बेलामा।
चिसो चिसो हावाले बेलुका फेरि हावा चल्छ नि त। हजुर।
भनेपछि तपाईँलाई चाहिँ अलिअलि न्यानो न्यानो भइरहेको छ।
अनि आशिषजी सुन्नु न, हाम्रो अघि भर्खर गणेश श्रेष्ठले फोन गर्नुभएको थियो भैरवाबाट होइन, अनि हाम्रो दुबईबाट केशव बुढाथोकीसँग पनि कुरा हुँदैछ।
हजुर हजुर हजुर,
स्टेसन रेडियो त्यहाँ बजेको छैन अरे होइन, सायद बाहिरको लागि अनलाइनमा अथवा रेडियोमा पनि बजेको छैन अरे।
अनलाइनमा रेडियो त बाहिर कहाँ बज्छ नि, विदेशमा त बज्दैन, कहाँ हुन्छ त?
अरे अनलाइनै भनौँ न।
हजुर हजुर,
हजुर हजुर, बजेको छैन अरे।
ल ठिक छ। यो चाहिँ हामी यताबाट भनिहाल्छौँ, गङ्गाजी एकचोटि चेक गरिहाल्नुहोस् त अनलाइन बजाएको छ कि छैन।
हो त्यही हो नि।
ठिकै छ, यस्तै त हो नि, तपाईँ बताउनुहुन्छ, हामी चेक गरिहाल्छौँ, मिलाइहाल्छौँ, चलिहाल्छ होइन?
अनि त मैले खबर गरिदिएँ नि त।
भनेपछि पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर,
सुन्ने श्रोताले इच्छा गर्नुहुन्छ भने त पुऱ्याउनु पऱ्यो नि।
त्यही त।
होइन त?
हजुर।
आज कुन गीत सुनाऊ आरके थापाज्यूलाई?
ए मेरो मनपर्ने गीत तपाईँलाई बजाइदिइहाल्नु भयो यार, यत्तिकै हम्मा हम्मा भन्ने।
कुन चाहिँ? अम्मा अम्मा आरकेजीले पुरा कम्मर मर्का मर्का यस्तो दिने होला नि त होइन?
ओके जानुभयो नि त्यो फिल्म, त्यो गीत राम्रो
हो नि, हो, त्यसको अर्को गीत पनि राम्रो छ, यो गीत पनि रमाइलो छ।
राम्रो छ।
ल अर्को गीत त रोज्नु पऱ्यो नि त अनि।
अर्को चाहिँ यही रोजु न, जो तेरी खातिर तडपे है।
ए यो गीत पनि राम्रो छ है। यो त अहिले युट्युबमा नम्बर 7 मा पुगेको छ ट्रेन्डिङमा।
यो गीत मैले पनि सुनेको छु।
शाहरुख खानको ठुलै फ्यान हुनुहुन्छ कि तपाईँ?
शाहरुख खान त त्यस्तै हो, तर ठिकै छ होइन, गीत राम्रो छ नि त।
गीत मन पर्यो, गीत राम्रो छ एकदमै।
हजुर,
यो हाम्रो अरिजित सिंहले गाएको गीत त के हो के हो कि जे गाए पनि हिट हुन्छ है।
जुन गाए पनि पारस जस्तो जुन छोए पनि सुन भइहाल्ने।
तर एउटा कुरा नि के हो नि आरकेजी, उहाँ चाहिँ यो कम्पिटिसनमा 4th भएर निस्किनु भएको सिङ्गर हुनुहुन्छ कि है, तर पनि हेर्नुहोस् त अहिले भनेपछि मेहनत गऱ्यो भने त हुन्छ नि होइन?
हजुर हो है। हो त नि,
लौ न के भयो, कसले चाहिँ तपाईँलाई के के भन्यो?
घाँटीमा होइन अघि सुन्तला खाएको थिएँ क्या, त्यही भएर। हजुर,
ल ठिक छ, यो गीत सुनाउनु पर्दा।
यो गीत सुनाउनु पर्दा त अब सबभन्दा पहिला त म एउटा मेसेज के दिन्छु भन्दाखेरि, जुन हाम्रो यो देशलाई टुटाउने, फुटाउने, टुक्राउने र खोज्ने जुन गद्दारहरू छन् र जुन यो 32 किलो जुन यो मिलो मतमा जुन यो सुन समातेका छन् है, यो सानोतिनो काम त होइन यो।
हजुर हजुर, होइन होइन,
पक्कै माथिदेखि सहारा नभएसम्म, मिलो मतो नभएसम्म यो काम त हुँदैन।
यो त थाहा भएको, थाहा नभएको त के छ कुन्नी त्यहाँ फेरि।
थाहा नभएको त कति हो कति थाहै छैन होइन। अब यी यस्ता गद्दारहरू बाहेक अब भोलि पृथ्वी जयन्ती, भोलि हो कि पर्सि हो है, भोलि नै हो सायद होइन,
भोलि जस्तो लाग्यो। हजुर हजुर
बाहेक पृथ्वी जयन्तीको सम्पूर्ण हाम्रो नेपाली जनताहरूले धेरै धेरै शुभकामना म दिन चाहन्छु। र अब अरू 10 जना होइन, अब यो देश सम्पूर्ण साथीहरूलाई लगायत हाम्रो हुनुहुन्छ गणेश श्रेष्ठ भाइ अनि केशव बुढाथोकी, गर्दै जानुहोस् है त।
हजुर, हस् हस्
डियर उमा सापकोटा हुनुहुन्छ हाम्रो रचना अन्जान राई, कल्पना साम्पाङ, सङ्गीता प्रधान राई, अशोक, रमेश राई, राज घोले मगर, सन्तोष थापा मगरले पनि सुनिरहेको छ बहराइनबाट, मलाई यहाँ भन्दै थियो होइन।
हजुर हजुर,
र जुनु रिमाल लगायत सम्पूर्ण साथीहरूलाई हस्, thank you.
हस्, धन्यवाद आरकेजी। आरके थापा हुनुहुन्थ्यो, उहाँले पनि भनिहाल्नु भोलि पृथ्वी जयन्तीको चाहिँ शुभकामना दिइसक्नु भएको छ। बिदा हुन्छ कि भन्ने हल्ला छ, त्यो चाहिँ पछि थाहा पाइएला। यो फेसबुकमा त धेरै थरी कुरा आउँछन् है, एकदम भेरिफाई गरेर तपाईँले सुन्नु होला। भइहाल्यो भने चाहिँ रेडियो कान्तिपुर फुकिहाल्छौँ हामी। योभन्दा विश्वसनीय अर्को माध्यम के होला र छैन जस्तो लाग्छ है मलाई श्रोता। एनिवेज अहिले त चाहिँ गीततर्फ लागौँ होला, एकदमै ट्रेन्डिङ भइरहेको छ र निकैले रुचाइराख्नु भएको छ। अपकमिङ मुभी आउँदैछ शाहरुख खानको रइसबाट जालीमा। जालीमा भन्ने गीत सुनिहाल्नुभयो र यो गीतपछि अब फेसबुकतर्फ यसो आँखा लगाउँ। साथी हुनुहुन्छ हाम्रो सम्झना, उहाँ लेख्नुहुन्छ ढकाल टाइगर, तारा ढकाल, सागर ढकाल, दन्जन सुवार, गुरुङ रोशान्ति, सरिता श्रेष्ठ, सन्जु कार्की, शर्मिला भण्डारी एन्ड जुना ढकाललाई धेरै मिस गरिरहेको छु। It's me from Dhankuta भनेर लेख्नुहुन्छ सम्झना चापागाईज्यू। त्यस्तै लिम्बू सुसन हुनुहुन्छ हाम्रो साथी ताप्लेजुङबाट, अहिले चाहिँ दमक झापामा हुनुहुँदो रहेछ उहाँ र लेख्नुहुन्छ upcoming song dedicated to my friends Rachana, Sunita, Seema, मोनिकालाई भन्दै बाई बाई भनेर लेख्नुहुन्छ। साजन लावती लिम्बू हुनुहुन्छ, आफ्नो फ्यामिली र फ्रेन्ड्सलाई गीत डेडिकेट गर्नुहुन्छ अब बज्ने। त्यस्तै गीता केसी हुनुहुन्छ, वरुण राई, अशोक, प्रणेश्या, पार्वती, अमृता, लक्ष्मी, भरत, सिमला, निनम निश्चल, खड्गजी र अन्य सम्पूर्ण साथीहरूलाई सम्झिन चाहनुभएको छ। त्यस्तै पार्वती खत्री पारू हुनुहुन्छ, नमस्ते भन्नुहुन्छ। उहाँ चाहिँ पूर्वाञ्चलकै सान पाथिभरा मिडिया ग्रुपको मेम्बर हुनुहुन्छ भोजपुर, हाल चाहिँ काठमाडौँमा हुनुहुन्छ न्यु रोडबाट। हामीलाई मेसेज पठाउनु भएको छ र कार्यक्रम मार्फत आफ्नो साथीहरू सन्तोष भण्डारी, पूर्वेली दुर्गा चौहान, सुनिल भट्टराई, एकल यात्री सागर, झमक कार्की, प्रकाश बरुवाल, पालु इवा लिम्बू छत्र, त्यस्तै लोकेन थोक्लेन लिम्बू र विनोद लिम्बू सहित राजन सुब्बा लगायत सम्पूर्ण साथीहरूलाई सम्झिन चाहनुभएको छ। आमामामा आमामामामामामा 60 70 80 90 100 जना जतिले कतिजनाको नाम लेख्नुभएको, म त तल स्क्रोलै नगरिरहेको के। त्यस्तै सुमन सुनुवार हुनुहुन्छ काठमाडौँबाटै, पुरानो मानिसहरूबाट मेसेज गर्दै हुनुहुन्छ। उहाँले चाहिँ हिन्दी सङ झलकमा भएको जुन प्ले गरिदिनु भए पनि हुन्छ, सुनाउनु पर्दा सुमन भनेर चिन्ने सबैलाई भन्नुहुन्छ। भर्खरै एउटा बजिहाल्यो, तर अहिले चाहिँ हामी अर्को गीत बजाउन जान्छौँ, नेपाली कर्म ब्यान्ड गाउँदै हुनुहुन्छ कहिलेकाहीँ।
Welcome back. Commercial ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम के छ नेपाललाई। पहिलो हाफलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। घर रङ्गाउने सुरुमा हुनुहुन्छ भने र अहिले बेला पनि भएको छ घर बनाउने, घर रङ्गाउने, त्यसको लागि चाहिँ रिलायन्स पेन्ट्स सही हुनसक्छ तपाईँहरूको लागि। र सँगसँगै प्रत्येक 1 लिटरको खरिदमा 1 रुपियाँ जानेछ बाल मन्दिरको सपना कोषमा, होइन त गङ्गाजी? मलाई तपाईँको याद आइहाल्छ सपना कोष भन्ने बित्तिकै। र यतिखेर भने के छ नेपालमा लिन चाहन्छु हाम्रो आजको लागि थर्ड कलर को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो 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 हेलो, कता हराउनु भयो? तपाईँले लिन खोज्नु भएको नम्बरमा कुराकानी गर्ने व्यक्ति अहिले व्यस्त हुनुहुन्छ भनेर चाहिँ आउनु पर्ने। एनिवेज फेरि ट्राई गरौँ। गङ्गाजी को हुनुहुन्छ लाइनमा? हेलो हेलो, नमस्कार नमस्कार, कोही पनि हुनुहुन्न। त्यस कारणले गर्दा हामी फेसबुकतर्फ लाग्न चाहन्छौँ। डिभिन लामा हुनुहुन्छ, लेख्नुहुन्छ हेलो ब्रो वाट्सअप भनेर धनकुटादेखि हुनुहुन्छ। I'm fine डिभिनजी, र तपाईँहरूलाई पनि ठिकै होला। दोहा कतारमा हुनुहुँदो रहेछ अहिले र लेख्नुहुन्छ upcoming song I want to dedicate to all my friends and whole team of radio राष्ट्रको radio Kantipur, bye bye, miss you all भन्नुहुन्छ। त्यस्तै अन्जु भट्टराई हुनुहुन्छ, miss you and love you all from Anju Muskan Jhapa भन्नुहुन्छ। त्यस्तै सुविज्ञ उप्रेती हुनुहुन्छ, हेलो दाई भनेर मुसु मुसु हाँसेर चाहिँ हामीलाई इमोजिसहरू पनि पठाउनु भएको छ। चक्रबान्तवा हुनुहुन्छ, उहाँसँग कुरा भएको थियो 1 जनवरीमा, कहिले नभुल्ने भए मैले। उहाँ हुनुहुन्छ हाम्रो साउदी अरबबाटको साथी, रेगुलर सुन्नुहुन्छ र प्रोग्राम सुन्दैछु भन्नुहुन्छ। र भोजपुरमा रहनुहुने सम्पूर्ण मेरो आफन्तजन अनि सबै मिडिया प्रेमी साथीहरूलाई मिठो सम्झना छ, सुनाइदिनु होला है भन्नुहुन्छ, सुनाइदिइहालेँ। Thank you so much Chakraji. त्यस्तै साथी हुनुहुन्छ हाम्रो सागर लम्साल, लेख्नुहुन्छ उहाँ डेडिकेट गर्न चाहनुहुन्छ अब बज्ने गीत सम्पूर्ण साथीहरूलाई, युएईमा हुनुहुन्छ अहिले हाल। त्यस्तै अनिश गिरी हुनुहुन्छ, बिमला लिम्बू, सुजन श्रेष्ठ, सुशीला विष्ट, ह्यारी घिमिरे लाई चाहिँ सम्झिन चाहनुभएको छ। हेलो दाई भन्नुहुन्छ, उहाँको त ठिकै रहेछ खबर, मेरो पनि ठिकै छ है अनिशजी, विराटनगरतिर घमाइलो छ भन्नुहुन्छ र अब बज्ने गीत आफ्ना सम्पूर्ण साथीहरूलाई डेडिकेट गर्न चाहनुभएको छ। कोही हुनुहुन्छ लाइनमा गङ्गाजी? कोही हुनुहुन्छ? 55 41 906 को लाइनमा उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो, गुड आफ्टरनुन, नमस्ते।
गुड आफ्टरनुन, नमस्ते, को बोल्दै हुनुहुन्छ?
This is me action Biraj Rai, all the way from Pathibhara media group, Bhojpur.
Biraj Rai, Pathibhara media group भोजपुरबाट। तपाईँसँग त निकै पछि कुरा भयो कि क्या हो?
हजुर, 5-6 महिना पछाडि नै भयो भन्नुपर्छ। के छ नेपालमै भनौँ न, तपाईँसँग मात्र होइन, अरूसँग पनि भएको छैन।
त्यही त आवाज त सुने सुनेको जस्तो लाग्यो, मान्छे चाहिँ पछि पछि आउनुभयो होइन?
हजुर हजुर।
के गर्नुभयो यो 5-6 महिना कता हराउनु भएको?
स्कुलतिरै बिजी भइन्छ 10 to 4 चाहिँ, त्यही भएर अलिक जे होस् सुन्न चाहिँ सुन्छु, डायल गर्न चाहिँ मिल्दैन भनौँ न।
पढ्नुहुन्छ कि पढाउनुहुन्छ स्कुलमा?
पढाउँछु।
पढाउनुहुन्छ। कुन सब्जेक्ट?
हजुर, इङ्ग्लिस।
English.
हजुर
Let's talk in English Virajji.
हजुर
आजकल त इङ्ग्लिस भनेपछि त्यस्तो हुन्छ नि त होइन?
हजुर हजुर।
ल ठिक छ, इङ्ग्लिस
अनि हजुरको खबर के छ दाइ? धेरै पछि कुरा भयो।
मेरो त एकदमै ठिक छ। तपाईँ इङ्ग्लिसको टिचर भएको र तपाईँलाई एउटा कुरा सोधिहाल्छु क्या।
हजुर
ए भन्नलाई इङ्ग्लिसमा के भन्ने?
हजुर,
ए भन्नलाई के इङ्ग्लिसमा के कसरी भन्ने?
यहाँ भन्नलाई दाइ।
अँ भन्नुहोस् न भन्नुहोस्।
हजुर,
के गरी विद्यार्थीले सोधिहाल्यो भने ए सर भन्यो, इङ्ग्लिसमा भन्यो भनेर के भन्ने त सर भन्यो कि?
स्टुडेन्टहरूलाई भनिहालिन्छ नि। हजुरलाई चाहिँ अलिक नभनेको अरे क्या दाइ।
सुन्नुहोस् न, हामीले कहिले काहीँ भन्छौँ नि मान्छेहरूले यसो बाटोमा हिँडिरहनु भएको रहेछ नि त, होइन त कस्तो रातो स्वेटर लगाएको यो रातो स्वेटर लगाउने मान्छे को रहेछ भन्दाखेरि चाहिँ यो रातोलाई चाहिँ कसरी भन्ने इङ्ग्लिसमा?
हजुर हजुर, त्यो पनि नभन्नु होला हौ दाइ, सबै कुरा नभन्ने अरे क्या, आरइडी भन्।
रेड। सबै कुरा भन्नलाई स्कुलमा पढ्न आउनुहोस् होइन?
हजुर हजुर।
कुन गीत सुनाऊ आज विराजीलाई?
मलाई यो सबिन राईको बजाइदिनुहोस् न।
दिन र रात, विशेष कसको लागि 10 जनासम्म पाइन्छ।
हजुर हजुर हजुर। दसजना बाहेक फर्स्टमा हजुर लगायत टेक्निसियन मित्र अनि केएफएम इन्टायर टिमकै लागि सुनाउन चाहन्छु। अनि अन्य भन्नुपर्दा आज बर्थडे मनाउने पुरानो मित्र हुनुहुन्छ वियोगी भीमा याम्फू, अनि ह्याप्पी बर्थडे टु you. अनि लभली साथीहरू हुनुहुन्छ सुमन कटवाल, सुरज बराल, आयुष सिग्देल, समीक्षा लिम्बू अनि दिपराज वालिङ पूर्वेली चाहिँ नेपाल आउनुभएको रहेछ, उहाँलाई पनि धेरै सम्झना भन्न चाहन्छु। अनि अन्य भन्नुपर्दा कर्णप्रिय केही सङ्गीत हुनुहुन्छ दाङतिर, अनि त्यस्तै हुनुहुन्छ दिदी स्मृति मन्दिर, भेनाजु सन्त सङ्कल्प, युनिक गणेश राई अनि मलाई एक्सन विराज राई भनेर जति पनि फेसबुकको प्लस मिडिया प्रेमी साथीहरूले चिन्नुहुन्छ सबै साथीहरूलाई मिस you भन्दै कि बाई।
Bye bye. हाम्रो हुनुहुन्छ इङ्ग्लिस टिचर साथी हुनुहुन्थ्यो पाथिभरा मिडिया ग्रुपबाट विराज राई। उहाँलाई भन्नै आएन क्या, मैले भनेर रातोलाई इङ्ग्लिसमा के भन्ने भनेको सोधेको, उहाँले त ए नभन्नु होला भन्नुहुन्छ। तपाईँलाई थाहा छ भने पनि तपाईँले बताउन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ 55 41 906 डायल गर्नुहोस् अनि यसो याद गर्नुहोस् कहिले कल गर्नुभएको थियो पछिल्लो समयमा, 2 हप्तापछि मात्र गर्न पाइन्छ। अघि अमृताजीले चाहिँ कल गर्नुभएको थियो, होइन दाइ मैले अस्ति मात्र गरेको भन्नुहुन्छ, पुस 12 गते। यस्तो म त फेरि एकदम टाइम टेबल मिलाएर राखेको छु नि त, मैले यहाँ लेखेर राखेको छु होइन। यो गुगल भन्ने चिजले चाहिँ एउटा डकुमेन्ट बनाउन दिन्छ क्या, त्यो डकुमेन्टमा चाहिँ मैले राखेको छु। त्यस कारणले गर्दाखेरि 12 पौषमा कल गर्नुहुन्छ भने 19मा मिलेन, 26मा मिलेन, अर्को पालि मिल्छ। 2 हप्ता त कटाउनु पऱ्यो नि साथीहरू, सबैको लागि हो यो हाम्रो नियम चाहिँ। अब यसलाई दुःख नमानिदिनु होला, सकेसम्म हामीले नयाँ साथीहरूलाई लिने पनि प्रयास गरिरहेका छौँ। र फेसबुकमा चाहिँ पठाउन सक्नुहुन्छ, यसमा कुनै पनि नियम लाग्दैन। facebook.com/kantipurradio हाम्रो अफिसियल फेसबुक पेज रहेको छ, त्यहाँ गएर पनि आफ्नो मेसेज छोड्न सक्नुहुन्छ। यतिखेर लाग्न चाहन्छु हाम्रो विराज राईको रिक्वेस्टमा रहेको सबिन राई र इलेक्ट्रिक्स ब्यान्डको गीततर्फ। ब्रेक छ भने ब्रेकमा जाउँ, त्यसपछि ब्रेकपछि बजाउँला त्यो गीत। अहिलेको लागि I will take a leave, छोटो ब्रेक हुन्छ, त्यसपछि Kantipur diary and I will be back on the other side of Ke Chha Nepal from 2 PM onward. Stay tuned. स्वागत गर्न चाहन्छु श्रोता, के छ नेपालको यो दोस्रो हाफमा सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्ग मार्फत। र रेडियो कान्तिपुर तपाईँले सुन्न सक्नुहुन्छ विभिन्न फ्रिक्वेन्सिजमा, विभिन्न भन्दाखेरि 96.1 मेगाहर्ज देशैभरि, 101.8 मेगाहर्ज यदि तपाईँ पोखरा, धनगढी, नेपालगञ्ज आसपासका क्षेत्रहरूमा हुनुहुन्छ भने। र प्रविधिको जगत यति फराकिलो भइसक्यो कि हामीले पनि अब सँगसँगै लानुपर्ने सोचेर मोबाइल एप्लिकेसन पनि ल्याएका छौँ, ई कान्तिपुर मोबाइल एप्लिकेसन। त्यो डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ आफ्नो स्मार्टफोनहरूमा, वा radiokantipur.ekantipur.com log in गरेर पनि सुन्न सक्नुहुन्छ। के छ नेपालमा सुनिहाल्नुभयो गीत हाम्रो विराज राईजीले रोज्नु भएको, त्यसपछि झलक पनि सुनिहाल्नुभयो। गङ्गाराम पाण्डेजी हुनुहुन्छ मसँग प्रविधिमा। 55 41 906 हाम्रो स्टुडियो हटलाइन रहेको छ, डायल गर्नुहोस् र कुराकानी गरौँ। को हुनुहुन्छ यो दोस्रो हाफको पहिलो कलर, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते आशिष दाई, नगेन्द्र रिजाल बोल्दैछु धनकुटादेखि।
ल तपाईँले चाहिँ पुऱ्याउनु भयो होइन त 2 हप्ता नियम।
पुऱ्याएँ मैले त।
हो नि, 2 हप्ता अगाडि कुरा भएको थियो हाम्रो नगेन्द्रजीको। र कता हुनुहुन्छ तपाईँ? त ब्ल्याङ्केटभित्र हुनुहुन्छ कि अब आवाजै कस्तो कस्तो आइरहेछ त?
ब्ल्याङ्केटभित्र त होइन दाइ, म त यसो खेततिर है, खेततिर काममा व्यस्त छु त।
खेततिर हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
बाजु जोत्दै हो।
अहिले त्यहाँ जोत्नलाई ट्र्याक्टर हुन्छ कि अहिले पनि गोरु हो?
यता त गोरु हो नि, मान्छे पछि लाग्यो होइन, गोरु धपायो
ए त्यही त नि है। अब यतातिर त अब लगभग ट्र्याक्टरले गर्ने भइसक्यो है, त्यहाँ त गोरु नै जोत्नु पर्यो होइन?
हो नि।
कति जोत्नु पर्ने छ अब?
हजुर,
कति जोत्दै हुनुहुन्छ खेत?
ए हल्का हल्का अब भिजाउँदै जोत्नु पर्छ होइन। आज एक बिगरा जोतौँ, दुई चार दिन फकै मारौँ, अनि एक बिगरा त्यस्तरी नै आराम कुशलले।
भन्दै होइन, त्यही त मिलाएर गर्नु पर्यो होइन।
हजुर पक्कै।
के लाउने हो नि बाली अब?
हजुर,
के बाली लाउने हो अब?
अब यहाँ मकै छर्नु पर्छ अब अलिक पछि माघ अन्तिम श्री पञ्चमी लगाएपछि होइन, त्यही त्यसकै लागि
ए ल ठिकै छ, ल जोत्नु जोत्नु, मेहनत गर्नुपर्छ होइन।
हो नि।
हामीले त एकपटक चाहिँ म गएको थिएँ यो खेतमा धान रोप्ने बेलामा है, अनि धान रोप्ने बेलामा त्यो आली साली लाउनु पर्यो, अब त्यो बाउसे गर्नु पर्यो होइन।
हजुर हो नि हो।
जिउ त साह्रै नै दुख्छ पो, तर बेलुका गएर चाहिँ टक्क खाना खाएर डाङ्ग ढलेर जता ढल्ने बित्तिकै निन्द्रा लाग्छ नि,
भुसुक्क नै छ नि दाइ।
त्यो त एकदमै मिठो हुन्छ है।
हो नि,
ल ठिक छ, मेहनत गर्दै गर्नुहुन्छ, मेहनत जारी रहोस् भन्नुहुन्छ हाम्रो प्रज्वल दाइले, मेहनत जारी गर्नुहोस्। गीत चाहिँ कुन सुनाउँ आज?
त्यो के को साँचो के को साँचो भन्ने गीत बजाउँ।
डल्ली रेशम
हो, फलामको साँचो।
कसलाई सुनाउने?
तपाईँलाई भइहाल्यो। अगाडि बस्ने टेक्निसियन मित्र होल कान्तिपुर युनिट अनि साथीहरू भन्नुभयो हुनुहुन्छ लक्ष्मी, अनि त्यस्तै एकछिन विराट, वरुण चञ्चले अनि गणेश श्रेष्ठ दाई हुनुहुन्छ उहाँलाई, अनि गीता केसी पनि सुन्दै हुनुहुन्छ र उहाँलाई होइन, अनि कृष्ण बसेल, गोपाल डनाल, रामप्रसाद निरौला, मलाई चिन्ने कान्तिपुर सुन्ने सबैलाई भन्दै यो बसेको बिदा हुन्छु। नमस्ते।
ल ठिकै छ, मजाले जोत्नुहोस्। हलो जोत्दै हुनुहुन्छ उहाँ त खेतमा। अब यस्तै हो, के गर्ने, आजकल त फेरि काम गर्ने मान्छे पाउने यति गाह्रो छ कि आफै लाग्नुपर्छ, सकिन्न अर्काको भरमा। ज्याला पनि उस्तै उस्तै महँगो छ, गर्ने मान्छे भए पनि। र एकजना मान्छे हुन्छ, 10 जनाको खेतमा काम गर्नुपर्ने हुन्छ, पालो पनि कुर्नै पर्यो। तर पालो कुरेर के गर्नु, अब सिँचाइको व्यवस्था भए पो पालो कुरेर हुन्छ त, अब मौसममा भर पर्नुपर्छ। अब यस्तै हो नेपालको जिन्दगी। यस नगेन्द्रजी राम्रोसँग काम गर्नुहोस्, बेलुका गएर चाहिँ टक्क लाएर सागको झोलमा ढिँडो चाहिँ मकै रोप्छु भन्नुहुन्छ, मकैको चाहिँ ढिँडो खान पाएपछि त के चाहियो र अरू। उहाँको गीत हामी ब्रेकपछि बजाउनेछौँ। अहिलेको लागि के छ नेपालमा पालो भएको छ व्यापारिक विश्रामको। मुक्ति एन्ड रिभाइभल गाउँदै हुनुहुन्थ्यो डल्ली रेशम र यो गीत रोज्नुभएको थियो हाम्रो साथी नगेन्द्र रिजालज्यूले। यतिखेर म फेसबुकबाट मेसेज लिन चाहन्छु। प्रवीण राई हुनुहुन्छ धरानबाट, लेख्नुहुन्छ I wanna dedicate upcoming song to all my friends भनेर। जुनिका वालिङ राई मिस you all भन्नुहुन्छ आफ्नो साथीहरूलाई। सुनिल भट्टराईले नेत्र भण्डारी, रियातमा मगर, अलिसा राई, रोहिणी सबिता, हिमाल लिम्बू, पार्वती खत्री पारूलाई अब बज्ने गीत डेडिकेट गर्नुभएको छ। धनकुटादेखि हुनुहुन्छ उहाँ। त्यस्तै हेम चौधरी हुनुहुन्छ मोरङबाट, अहिले चाहिँ पुरानो बानेश्वरमा आउनुहुँदो रहेछ। नमस्ते भन्नुहुन्छ, नमस्ते नमस्ते, के छ खबर भन्नुहुन्छ, एकदमै ठिक छ। उहाँले लेख्नुहुन्छ हामी त सन्चै छौँ है, upcoming song dedicated to all my relatives, त्यस्तै होक्लाबारी टिमलाई र एडभान्समा ह्याप्पी मकर सङ्क्रान्ति भन्नुहुन्छ है। यो मकर सङ्क्रान्ति भन्नेमा चाक्कु खाने दिन होइन, चाक्कु तरुल चाक्कु खाने दिन हो नि होइन। अहिले जानुपर्छ मङ्गल बजारतिर, त्यहाँ चाक्कु त यस्तो मगमग बास्ना आइरहेको हुन्छ मङ्गल बजारतिर यो समयमा। त्यहाँ गएर चाहिँ चाक्कु लिएर जानुपर्छ, टक्क लाएर नरिवल सर्वेल तिल सिल होइन, यसो मसला भएको चाक्कु खानुपर्छ। त्यस्तै तेल पनि लाइन्छ कि अरे होइन, तेल घस्ने पनि यही दिन होइन, कहिले हो? सङ्क्रान्तिमै हो नि होइन तेल घस्ने? ढाड तताएर कहिले हो त? साउनमा होइन हौ, साउनमा होइन, अहिले हो नि। तरुल सरुल खाएर तेल लाउने, हामी त लाउँछौँ कि अरे, अब के ठिकै छ। यतिखेर भने गीततर्फ लागौँ होला। गीत राख्न चाहन्छु, एकदम चाइनाबाट सुपर गर्ल आएको कुरा भएछ होइन, सुपर गर्ल फ्रम चाइना भन्ने चाहिँ गीत राख्न चाहन्छु। तपाईँ पनि आफ्नो मेसेज छोड्न सक्नुहुन्छ फेसबुकमा, facebook.com/kantipurradioमा र कल पनि गर्न सक्नुहुन्छ 55 41 906मा। सुन्दै हुनुहुन्छ के छ नेपाल आशिषको साथमा यो मङ्गलबारको दिन 3 बजेसम्म हुन्छ। हामी अहिलेको लागि जाउँ China China. Welcome back, welcome back. र बाहिर यसो हेरेको त हाम्रो कृष्णजी आइसक्नु भएको छ, टक्क खाजा खाएर पेट पूजा गरेर आइपुग्नु भएको छ। तपाईँ के गर्दै हुनुहुन्छ? 55 41 906मा डायल गरेर हामीलाई बताउन सक्नुहुन्छ। गीत सुनिहाल्नुभयो ब्रेक अगाडि, सुपर गर्ल फ्रम चाइना। यस्तै गीत तपाईँलाई रोज्न मन छ भने तपाईँले डायल गर्नुहोस् त्यो नम्बर, र मेसेज मात्र पठाउनु छ भने फेसबुकमा गएर चाहिँ तपाईँले मेसेज छोड्न सक्नुहुन्छ। यतिखेर हाम्रो कलरतर्फ लागौँ होला, को हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गर्छु। हेलो हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते, रितु सुब्बा।
ऋतुजी, कहाँ टाइम नपुगी कल गर्नुभएको त?
हजुर, कहाँ? मैले तपाईँकोमा कहिले गरेर?
12 पौषमा गर्नुभएको छ। 12 पौष भनेपछि यो हप्तासम्म गर्न पाइँदैन है।
हजुर,
12 पौषमा गर्नुभएको थियो, अब यो हप्ता त पाइँदैन नि त, 2 हप्ता त कट्नु पर्यो हो नि।
ला हो र 12 पौषमा गरेर।
So thank you so much for calling भन्नुपर्छ ऋतुजी, तपाईँलाई चाहिँ मैले बाई बाई भन्नुपर्छ। त्यस कारणले गर्दाखेरि कहिले कल गर्नुभएको याद गर्नुहोस्, मैले त राखेको छु लिस्ट, एकजना काम गर्ने मान्छे मैले म राख्छु, असिस्टेन्ट उहाँलाई डायरीमा टिपाउँछु को हुनुहुन्छ भनेर। 55 41 906मा डायल गर्ने अर्को साथी को हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म सुदिना बोलेको धनकुटाबाट।
सुबिना के पर्यो होला?
म सुदिना राई।
सुदिना राई धनकुटाबाट।
हजुर हजुर।
ल बताउनुहोस् आफ्नो बारेमा सुदिनाजी।
मेरो बारेमा भन्नुपर्दा म 11मा पढ्छु, हल्का मिडिया सुन्छु, तपाईँहरूको प्रोग्राम सुन्दै बसिरहेको, एकदम पानी परिरहेको छ।
लौ न, पानी पो परिरहेछ।
ठुलो पानी परिरहेको छ, एकदम जाडो भएर यहाँ आगो ताप्दै बसिरहेको दाइ।
ल तपाईँ दोस्रो हुनुहुन्छ आज आगो ताप्दै बस्ने। सुरुमा आयुषजी भन्नुहुन्थ्यो आगो ताप्दै बसेको, अहिले तपाईँ ताप्दै बस्दै हुनुहुन्छ है।
हजुर हजुर।
पानी कहाँबाट अचानक आयो त है, साह्रै पो चिसो होला। अस्ति अस्ति यतातिर पर्दाखेरि पनि त्यस्तै भएको थियो।
यति धेरै चिसो छ कि हावा पनि चलिरहेको छ, पानी पनि परिरहेको छ, असिना पनि झर्ला जस्तो छ।
ओहो, लौ न, हिउँ पनि पर्छ कि क्या हो?
एकदम हिजोदेखि चाहिँ एकदम चिसो बढिरहेको छ। आज त दिउँसै पो ओछ्यानतिर लाग्नु पर्ला जस्तो छ।
हेर्नुहोस् न, यो त रोमान्टिक कुरा पो भयो त होइन?
हजुर हजुर, अब मकै र भटमास भुट्दै तपाईँको प्रोग्राम सुन्ने हो।
पानी पनि परिरहेछ, चिसो पनि। आहा, मकै भटमाससँग गुरुम गुरुम खाएर त्यो मिठो मिठो चिया तातो तातो सुरुप्प पार्न पाए त के चाहियो होइन?
हजुर। अँ,
आज कुन गीत सुनाऊ?
मलाई त्यो उयो गीत सुनाइदिनु न,
उयो भन्ने त छैन।
भेडा कुन जस्तो भन्ने।
यतिखेर भेडाको उनको स्वेटर लाउनु पायो हुन्थ्यो है।
हजुर।
कसलाई सुनाउने?
यो सङ सुनाउनु पर्दा फर्स्टमा मिठो बोल्ने हजुरलाई, अनि कान्तिपुर एफएममा फर्स्ट टाइम फोन लाग्यो, एकदम खुसी लाग्यो।
धन्यवाद।
अनि रेडियो कान्तिपुर होलिङलाई मेरो साथीहरू सम्झिनु पर्दाखेरि अभि लिम्बू, मनिका दिदी, सिमला, मलाई चिन्ने सबैलाई अन्त बाबा।
हस् त हस्, धन्यवाद कल गर्नुभयो। जाडो छ भन्नुहुन्छ, पानी परिरहेको छ, पानी परिरहेको छ भनेपछि त टक्क लाएर अब ढ्याट्या ट्याट्या ट्याक पारेर चाहिँ भेडाको उन जस्तो भन्ने गीत सुनेपछि त जिउ तातिहाल्छ, नाच्नु होला यसमा। अहिले राख्न चाहन्छु नेपथ्यको भेडाको उन जस्तो। ओहो हो हो, जाडोमा त हुन्छ, उहाँको गीतले चाहिँ जिउ ततायो होला तपाईँहरूलाई भन्ने सोच्दैछु। विमला राई लेख्नुहुन्छ फेसबुकमा भोजपुरबाट, के लेख्नुहुन्छ भनेको त छोड्ने अवस्था भएको छ के भन्नुहुन्छ, यति जाडो छ नि आज भोजपुर नि छोड्ने अवस्था भएको छ भन्नुहुन्छ। अब चाहिँ के गर्ने, पुसमाघमा जाडो नभए त कहिले हुन्छ होला। अब यस्तै हो, कहिले धेरै हुन्छ कहिले हुन्छ, अब यस्तै नै हो कि न्यानो गएर बस्नुहोस् है, नछाड्नुहोस् त्यस्तो भन्दैमा। घायल रमाइला राई लेख्नुहुन्छ लिटाङ मोरङबाट, कमिङ अप सङ सानो सलिना पदम कुलुङ, मेरो सम्धि प्रकाश लुइटेल, सुसेली मनोज गुरुङ, वरुण चञ्चले प्रेम गीत राई अशोकलाई मिस you भन्दै डेडिकेट गर्न चाहन्छु भन्नुहुन्छ। सलिना दावा हुनुहुन्छ all the way from Korea. Upcoming song I want to dedicate to my lovely husband Mr. Dawa Adler Sherpa भनेर लेख्नुहुन्छ। त्यस्तै युएसएबाट हुनुहुन्छ Hemkumar Gurung, upcoming song is dedicated to Alisha Rai and Lalita Rai भन्नुहुन्छ। सुरज बराल हुनुहुन्छ काठमाडौँमै, उहाँ लेख्नुहुन्छ एक्सन विराज, आयुष सिगदेल, सुमन कटुवा, राई अशोक, अमृता राई, स्काई नवीन, कर्णप्रिया केसी सङ्गीत, त्यस्तै पार्वती खत्री, ममता घिमिरे, गणेश श्रेष्ठ लगायत सम्पूर्ण साथीहरूलाई have a good day भन्न चाहन्छु भनेर लेख्नुभएको छ। त्यस्तै समीप राणा मगर हुनुहुन्छ चैनपुर सङ्खुवासभाबाट, हाल धरान सुनसरीमा हुनुहुन्छ, लेख्नुहुन्छ upcoming song is dedicated to all my friends and FM लिसनरलाई भन्दै बाई भनेर। डोर विक्रम बस्नेत हुनुहुन्छ all the way from Doha Qatar, upcoming song is dedicated to all my friends भन्नुहुन्छ। त्यस्तै सभाना राई हुनुहुन्छ न्यू रिलेसन ग्रुप इटहरीबाट, माघ 11 गते बर्थडे मनाउने मिडिया प्रेमी अलिसा राईलाई जन्मदिनको शुभकामना र रेणुका चामलिङ राई, प्रेम मगर, गीता केसी, मनोज गुरुङ सम्पूर्णलाई सम्झेको छु भनेर अपकमिङ सङ डेडिकेट गर्न चाहनु भएको छ। फ्लावर सोभना राई, उहाँको एउटै नाम पनि दुईजना हुनुहुन्छ क्या हो, उहाँ हुनुहुन्छ भोजपुरबाट हाम्रो फ्लावर सोहना राई चाहिँ सोहोनवा राई हुनुहुन्छ। र अब बज्ने गीत सम्पूर्ण फेसबुक फ्रेन्ड्सको लागि भन्नुहुन्छ। यतिखेर राख्छौँ हामी गीत मङ्की टेम्पलको सोचेको। लगालग चाहिँ हाम्रो पाँचजना कलाकारसँग कुराकानी गर्ने आज पनि सकिसकेको छ टाइम। आयुषजी हुनुहुन्थ्यो, आरके थापा हुनुहुन्थ्यो, विराज राई हुनुहुन्थ्यो, नगेन्द्र जाल र सुदिनाजी हुनुहुन्थ्यो। पहिलोपटक कल गर्दै थिएँ भन्नुहुन्थ्यो, यो चाहिँ अन्तिम नहोस्, तपाईँहरू डायल गर्दै हुनुहुन्छ भने अब सक्यो, घन्टी लाग्यो, सिद्धि आजको लागि, अर्कोचोटि आउला, भोलि भेट हुन्छ हाम्रो सङ्गीत मेट्रीमा। आफूलाई मनपर्ने गीत रोज्न सक्नुहुन्छ उक्त कार्यक्रममा। र अब भने चाहिँ बाई बाई भन्छु। Thank you so much सुनिदिनु भयो कृष्णजीलाई, त्यस्तै गङ्गाजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै राख्न चाहन्छु अन्तिममा यो निकै नै रोमान्टिक गीत राहत फतेह अली खानको आवाजमा। Enjoy this song, have a wonderful day ahead, bye bye.